एकैछिन अगाडि हाम्रो सम्बन्ध ठिकठाक हुन्छ, राम्रैसँग चलिरहेको हुन्छ, अनि एकैछिन पछाडि त्यही सम्बन्धमा खटपट सुरु हुन्छ, असमझदारी सुरु हुन्छ। बिहान त्यही मान्छे तपाईलाई संसारकै सबैभन्दा राम्रो मान्छे, राम्रो श्रीमान, राम्रो श्रीमती लागिरहेको हुन्छ। कहिलेकाहीँ त हामी फेसबुकमा पनि हालिदिन्छौँ, मेरो संसारकै सबैभन्दा बेस्ट श्रीमान, संसारकै सबैभन्दा बेस्ट श्रीमती, यसरी हामी पोस्ट गर्छौँ। अनि बेलुकासम्म आइपुग्दा के हुन्छ हुन्छ, खटपट सुरु हुन्छ, असमझदारी पैदा हुन्छ। अनि अब फेरि हामीलाई लाग्छ कि त्यही श्रीमान संसारको सबैभन्दा खत्तम श्रीमान हो, यसैसँग जिन्दगी कटाउन कसरी आइपुगे, यही मेरो जिन्दगीमा कसरी आइपुग्यो, यो श्रीमती मेरो संसारकै सबैभन्दा खत्तम श्रीमती, केही कुरै मिल्दैन, यहीसँग मेरो जिन्दगी कसरी ठोक्किन गयो, यही मेरो जिन्दगीमा कसरी आयो। अघिसम्म एकदम ठिकठाक थियो, एकैछिन पछाडि त्यहाँ त्यो सम्बन्धमा बाढी पहिरो आउँछ, त्यो सम्बन्धमा उथलपुथल आउँछ, भुइँचालो आउँछ। तर कुरालाई हेर्नुभयो भने निकै झिनो, मसिनो, सामान्य, मिहिन हुन्छ। फेरि परिवारभित्रका सम्बन्धहरूले हाम्रो खुसीलाई पनि निर्धारण गर्छ, परिवारभित्रको सम्बन्धले हाम्रो सफलतालाई पनि निर्धारण गर्छ, यसले हाम्रो जीवन स्तरलाई पनि निर्धारण गर्छ। यदि परिवारभित्र शान्ति भयो, प्रेम भयो, समझदारी भयो, विश्वासको वातावरण भयो, हार्दिकता भयो भने यसले हाम्रो जीवनलाई खुसी बनाउन मद्दत गर्छ। यसले हाम्रो सफलतामा पनि निकै ठुलो भूमिका खेल्छ। त्यो घर स्वर्ग जस्तो हुन थाल्छ जहाँ प्रेमको माहौल छ, जहाँ विश्वासको माहौल छ, जहाँ हार्दिकता छ, जहाँ सम्बन्धहरू निकै सुमधुर छन्। त्यसैले एउटा सफल र खुसी जीवनका लागि पनि सम्बन्धहरू सुमधुर बनिराख्न आवश्यक छ, सम्बन्धहरूमा हार्दिकता हुन आवश्यक छ। अब यी सानातिना खटपटहरू, असमझदारीहरू यदि बेलैमा हामीले यसलाई मिलाउन सक्यौँ, बेलैमा हामीले यसमाथि काम गर्यौँ भने सायद त्यसले ठुला ठुला दुर्घटनाहरू निम्त्याउने छैन। सानोतिनो खटपट, सानोतिनो असमझदारीले के भइदिन्छ त भने त्यसैले मनोमुटाव सुरु भइदिन्छ, परिवारमा हिंसा भड्किन सक्छ, बालबालिकाको मनोविज्ञानमा नराम्रो असर पर्न सक्छ, मानसिक असन्तुष्टि पैदा हुन्छ, तनाव पैदा हुन थाल्छ, मानसिक पीडामा हामी जान सक्छौँ, धेरैलाई यसले मानसिक रोगी पनि बनाइदिन्छ। सो यस्ता समस्याहरूलाई हामीले बेलैमा एड्रेस गर्न, सम्बोधन गर्न जरुरी छ। किन यस्तो हुन्छ यो बुझ्न पनि जरुरी छ। आज यो भिडियोमा म यही विषयमा हजुरहरूलाई सेयर गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, निकै इन्ट्रेस्टिङ छ, निकै रोचक छ, ज्ञानमूलक छ र यसले हजुरहरूको वैवाहिक जीवनलाई पनि निकै सहज बनाउन सक्छ। अब बुझ्नुपर्ने कुरा के छ भने परिवारभित्र विशेष गरी श्रीमान श्रीमती बीचमा सम्बन्ध एकदम गहन गहिरो हुन जरुरी छ। श्रीमान श्रीमती बीचमा प्रेम कायम रहन जरुरी छ। अब तर यी दुई मान्छेको प्रकृति निकै फरक छ। श्रीमान महिला के अरे पुरुष, श्रीमती महिला, यी दुईटाको प्राकृतिक गुण निकै फरक फरक हुन्छ र यो गुणको बारेमा हुन सक्छ श्रीमती श्रीमानको रूपमा श्रीमानको बारेमा अनभिज्ञ हुन सक्छन् र श्रीमान श्रीमतीको नेचर स्वभावका बारेमा अनभिज्ञ हुन सक्छन्। आज यसलाई हामी अलिकति गहिराईमा गएर चर्चा गर्दैछौँ। पुरुषको मनोविज्ञान फरक हुन्छ, महिलाको मनोविज्ञान फरक हुन्छ।
पुरुषको शारीरिक बनावट फरक हुन्छ, महिलाको शारीरिक बनावट फरक हुन्छ। त्यसैले यिनीहरूको बाँच्ने प्रकृति, व्यवहार गर्ने तरिका, यिनीहरूको सोच्ने तरिका फरक फरक हुन्छ। आजै त्यो कुरालाई बुझ्यौँ भने एकदम सजिलो हुनेछ हाम्रा सम्बन्धहरूलाई अगाडि बढाइराख्नमा। किन? किनकि सानो कुराले के गर्छ, भोलि ठुलो रूप लिन्छ, तिल पहाड बनिदिन्छ। जब पुरुषलाई समस्या पर्छ, जब पुरुष तनावमा आउँछ, जब पुरुषलाई दुःख पर्छ, यानि कि श्रीमानलाई के हुन्छ त भने ऊ एक्लो बस्न रुचाउँछ, ऊ आफ्नो समस्याको आफै समाधान गर्न चाहन्छ, ऊ एकान्तमा जान चाहन्छ। उसले चाहन्छ कि मलाई यो परिवेशमा, यो परिस्थितिमा, यो दुःख परेको बेला कसैले पनि डिस्टर्ब नगरोस्। त्यसैले पुरुषहरूले, प्राय श्रीमानहरूले समस्यालाई चाँडै खोल्दैनन्, खोलेर अरूलाई बताउँदैनन्। उनीहरूको मानसिकता के हुन्छ भने म यसका लागि सक्षम छु, म यसलाई समाधान गर्नका लागि सक्षम छु भन्ने मनोविज्ञान पुरुषसँग हुन्छ र पुरुष एक्लो बस्न चाहन्छ, शान्त बस्न चाहन्छ। जब ऊ अप्ठ्यारोमा पर्छ, तनावमा आउँछ, जब उसलाई दुःख पर्छ। अनि यति नै बेला के हुन्छ त भने महिलालाई के लाग्छ भने यो मसँग टाढिरहेको छ, यसले मेरो बेवास्ता गरिरहेको छ, यसले मलाई वास्तै गर्दैन, यसले समस्यामा मलाई पनि सहभागी गराउँदैन। पहिला त ऊ समस्यामा छ भन्ने कुरा महिलालाई थाहै हुँदैन, श्रीमतीलाई थाहै हुँदैन। र श्रीमतीले श्रीमान एक्लो बस्दाखेरि डाउट फिल गर्छ, कतै मलाई इग्नोर गरे त होइन, कतै मलाई छोड्न खोज्या त होइन, कतै अरू केटीसँग यसको चक्कर त छैन। अनि यो सोचेर श्रीमतीले के गर्छ, इन्सेक्योर फिल गर्छ र अनि कोट्याउन थाल्छ, डिस्टर्ब गर्ने अथवा किन हो त्यसमाथि प्रश्न गर्ने। यसो गर्यो भने श्रीमान झन् के हुन्छ त भन्दा पुरुषलाई बढी अप्ठ्यारो भइदिन्छ, किनकि उसले चाहन्छ कि यति बेला उसलाई एक्लै छोडियोस्। तर महिलाको जीवनमा दुःख आयो भने, महिलाको जीवनमा पीडा भयो भने उसले के गर्न चाहन्छ त भने उसले पुरुषलाई बताउन चाहन्छ अथवा श्रीमानलाई बताउन चाहन्छ, श्रीमतीले श्रीमानलाई बताउन चाहन्छ कि समस्या यस्तो यस्तो छ, यो कुरा चाहिँ आइराखेको छ। ऊ सेयर गर्न चाहन्छ, ऊ बाँड्न चाहन्छ सबैसँग, है, विशेष गरी श्रीमानसँग। अब यति बेला के भइदिन्छ भने श्रीमानले सुनिदिँदैन। फेरि श्रीमानले के गर्छ त भने हो, श्रीमतीको आशय सुनाउने मात्रै हुन्छ प्राय। सुनिदियो भने मात्रै पनि श्रीमतीको धेरै समस्या के हुन्छ, हल हुन्छ। यदि कुनै पनि समस्यालाई लिएर श्रीमती श्रीमान कहाँ गइरहेकी छिन् भने श्रीमानले सुनिदिए पनि पुग्छ। सुनिदियो भने श्रीमतीको धेरै समस्या त्यहीँ समाधान हुन्छ। ए हो मात्रै भनिदियो भने, ठिक छ ठिक छ, यति मात्रै भनिदियो भने र सुनिदियो भने पुग्छ। तर श्रीमानले के गर्छ त्यस्तो बेलामा भने समस्याको समाधानमा बढी फोकस गर्छ है। श्रीमानको सारा ध्यान, यो मनोविज्ञान के हुन्छ भने प्रब्लम सल्भिङ साइकोलोजी हुन्छ मेलको, पुरुषको, र उसले सिधै के गर्छ त भने समाधान यो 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 गर नि त भन्ने खालको हुन्छ। अनि फेरि यो कुरा श्रीमतीलाई फेरि मन पर्दैन, ऊ सानातिना कुरालाई चाहिँ कोट्याइरहन खोज्छ श्रीमतीले है। तर यो पुरुषलाई थाहा हुँदैन, पुरुषलाई लागिराखेको हुन्छ कति बोलेको, कति बोल्न सकेको, यस्तो खालको मनोविज्ञान फेरि पुरुषको हुन्छ, बुझाइ पुरुषको हुन्छ महिलाप्रति। र यसले गर्दाखेरि पनि कहिलेकाहीँ सम्बन्धमा दरार आउने, खटपट हुने, असमझदारी हुने हुन सक्छ। यदि यो कुरा बुझ्नुभयो भने यसले पनि हजुरलाई सहयोग गर्छ। त्यसै गरी पुरुषको बोल्ने तरिका र महिलाको बोल्ने तरिका फरक फरक हुन्छ। पुरुष जहिले पनि टार्गेटेड शब्दावलीहरूको प्रयोग गर्छ, सिधै समाधानमा केन्द्रित भएर बोल्छ। तर महिलाको के हुन्छ भने व्याख्यात्मक हुन्छ है, इल्याबोरेट गर्ने है, चर्चा गर्ने, सानातिना कुरालाई फैलाउने हो, त्यसको दायाँ बायाँ त्यसलाई रङ्गीन बनाउने, कलरफुल बनाउने। त्यसैले महिलाहरू घन्टौँसम्म गफ गर्न सक्छन्। जो हामी यो कुरा गरिरहेका छौँ यो 90% पुरुष र 90% महिलासँग सम्बन्धित छ, यो बुझ्नुहोला। किनभने कतिपय महिलाहरूमा मेल डोमिनेसन पनि हुन्छ, पुरुषको चरित्र पनि हुन्छ, है, पुरुषको मनोविज्ञान पनि हुन्छ र कतिपय पुरुषहरूमा महिलाको मनोविज्ञान पनि हुन्छ। त्यसैले यो संसारका 80 देखि 90% महिला र पुरुषको कुरासँग बढी सम्बन्धित छ, यसरी बुझ्नुहोला। सो अब कुरा गर्ने प्रकृतिमा महिला बढी व्याख्यात्मक हुने गर्छन्। जस्तै मानौ श्रीमान अफिसबाट फर्किनुभयो हो, अब श्रीमतीले सोध्नुहुन्छ आज के छ अफिसको हालखबर, तपाईँले त्यसलाई भेट्नु भन्नुभएको थियो, भेट्नुभयो कि भएन? भेटेँ, भेटेँ, यति मात्रै पुरुषको काम हुन्छ। अनि त्यस पछाडि त्यो विषयमा चर्चा भयो जो तपाईँले सोचिराख्नु भएको थियो, हैन, त्यो चर्चामा मलाई अलिकति डाउट थियो। अनि पुरुषले भन्छ ठिकै भयो, हो ठिकै भयो। त्यस पछाडि फेरि महिला श्रीमतीले सोधिराखेका हुन्छन्, अनि त्यो अर्को कामको के भयो नि जो तपाईँले चाहिँ सोच्नु भएको थियो, त्यसले चिटिङ त गरेन, गरेन। पुरुषले उत्तर दिन्छ गरेन। पुरुषको चाहिँ टार्गेटेड हुन्छ, वान वर्ड आन्सर हुन्छ प्राय, ठिक छ, राम्रो छ, भएन, भयो, यस्तोमा। तर महिलाको के हुन्छ भने बढी व्याख्यात्मक हुन्छ, चाहे साथीसँग बोल्दा होस्, चाहे श्रीमानसँग बोल्दा होस्। महिलाले प्राय बोलेपछि सोच्ने गर्छन्, महिलाले प्राय बोलेपछि सोच्ने उनीहरूको बानी हुन्छ भने पुरुषको चाहिँ सोचेर बोल्ने बानी हुन्छ। केही कुरालाई गौर गर्ने, आवश्यक छ कि छैन, सो यो बोल्न लायक छ कि छैन, उनीहरूले थोरै रेसनलाइज गर्छन्, थोरै सेन्थेसाइज गर्छन् अनि बोल्छन्। अनि यस्तो अवस्थामा के हुन्छ भने महिलालाई के लाग्छ, मेरो श्रीमानले मसँग कुरै गर्दैन, मसँग कुरा गर्नै चाहँदैन, मसँग इन्ट्रेस्टेड नै छैन, मसँग कुनै कुरा सेयरै गर्दैन, महिलालाई यो लाग्छ, श्रीमतीलाई यो लाग्छ। अनि श्रीमानलाई के लागिराखेको हुन्छ, मेरो श्रीमती अलिकति बढी नै गफाडी, अत्याधिक गफ गर्ने, अत्याधिक गफ गरिरहनु पर्ने, यो देखेर फेरि श्रीमान इरिटेट भइराखेको हुन्छ, झिझो मानिराखेको हुन्छ। तर बुझ्नु के पर्यो भने महिलाहरूको 90% महिलाहरूको स्वभाव इन जनरल यही हो। उहाँहरूको चाहिँ जो व्याख्यात्मक बोल्ने तरिका हुन्छ त्यो कारण हो कि उनीहरू बढी बोल्छन् वा उनीहरू अलिकति डिटेलमा बोल्छन्। तर पुरुषमा टार्गेटेड मनोविज्ञान हुन्छ है। टार्गेटेड मनोविज्ञान भनेको सटिक कुरा मात्रै बोल्ने, आवश्यक कुरा मात्रै बोल्ने, चाहिने कुरा मात्रै बोल्ने, बोल्नुभन्दा अगाडि सोच्ने, यो पुरुषको स्वभाव चरित्र हुन्छ, प्रकृति हुन्छ। यो बुझ्नुभयो भने पनि यसले पनि सजिलो बनाउनेछ। भोलिदेखि तपाईँले यो गुनासो गर्नुहुने छैन दुवैजनाले, हैन। तपाईँ श्रीमान हुनुहुन्छ भने पनि बुझ्नुहुनेछ, श्रीमती हुनुहुन्छ भने पनि कसैको बुझ्नुहुनेछ। त्यसै गरी पुरुषले फरक कुराहरू चाहन्छ भने महिलाको फरक चाहना हुन्छ। पुरुषले चाहन्छ कि मेरो श्रीमतीले मलाई विश्वास गरोस्, मेरो श्रीमतीले मलाई सम्मान गरोस्, मेरो श्रीमतीले मलाई स्वीकार गरोस्। यो श्रीमानको मनोविज्ञान हुन्छ, उसले यो यस्तो कुराको डिमान्ड गरिराखेको हुन्छ। तर श्रीमतीले के चाहन्छन् त भने श्रीमानले मलाई प्रेम गरोस्, श्रीमानले मलाई भावनात्मक सपोर्ट दियोस्, इमोसनल सपोर्ट दियोस्, श्रीमान मेरा गतिविधिमा सहभागी भइदियोस्। श्रीमतीले चाहन्छन् कि श्रीमान मेरो गतिविधिमा सहभागी होस्, इमोसनल उसले चाहिँ सपोर्ट दियोस्, प्रेम गरोस्, केयर गरोस्, यो श्रीमतीले चाहन्छ। तर श्रीमानले के चाहन्छ भने यसले मलाई विश्वास गरोस्, यसले मैले गरेका कुराहरूमा डाउट नगरोस्, हो, यसले एप्रिसिएट गरोस्, है, यसले एप्रिसिएट गरोस् मैले जे गर्छु, यो पुरुषको चाहना हुन्छ। अब यसो बुझ्यौँ भने, श्रीमतीले चाहेको कुरा हामीले बुझ्यौँ भने हामी त्यसका लागि, हैन, श्रीमानले त्यसका लागि काम गर्न सक्नुहुन्छ। र श्रीमतीले यो बुझ्नुभयो कि श्रीमानले के चाहन्छ, तपाईँले अब त्यसका लागि काम गर्न सक्नुहुन्छ र अलिकति सहज वातावरण तयार हुन सक्छ।
जब पुरुषलाई प्रेम मिल्छ, जब श्रीमानलाई प्रेम मिल्छ, उसले कन्फिडेन्ट फिल गर्छ, उसको आत्मसम्मान बढेर आउँछ, उसले आफूलाई शक्तिशाली महसुस गर्छ, ऊ जेसुकै गर्नका लागि पनि तयार हुन्छ जब पुरुषलाई प्रेम मिल्छ। जब महिलालाई प्रेम मिल्छ तब ऊ संसारकै खुसी महिलाको रूपमा आफैलाई हेर्न थाल्छ। अत्याधिक खुसीको वर्षात हुन्छ जीवनमा जब श्रीमानले श्रीमतीलाई प्रेम गर्छ। अब कामको प्रकृतिमा आउँ। कामको प्रकृति कस्तो हुन्छ भने पुरुषले एउटा काम एकपटकमा एउटा काम मात्रै गर्न सक्छ, एकपटकमा एउटा कुरामा मात्रै ध्यान दिन सक्छ है। र महिलामा ठिक त्यसको उल्टो हुन्छ, महिलाले एकपटकमा धेरैवटा काम सम्हाल्न सक्छन् श्रीमतीले है। जस्तै अब एकैपटक बच्चालाई खाना खुवाइराख्न सक्ने हैन, त्यसपछि कुनै भिडियो हेर्न सक्ने र कसैसँग अर्को कुराकानी गर्न सक्ने, यता चाहिँ किचनमा खाना पकाउन सक्ने, यो सबै काम एकैपटक गर्ने त्यो क्षमता महिलामा हुन्छ। तर पुरुषमा के हुन्छ भने जस्तै पत्रिका पढिराखेको छ अनि श्रीमतीले टेबलमा चिया राखेको एक घन्टा भइसक्यो, चिया पिउँदै पिउँदैन, सारा ध्यान कहाँ हुन्छ चाहिँ न्युज पेपरमा हुन्छ। एकछिन पछाडि फेरि भन्नुपर्छ कि यो चिया त्यहाँ सेलाइसक्यो है, खाना खान आउनुहोस् भन्यो भने खाना खान बोलाएको आधा घन्टा पछाडि खाना खान जान्छ, किनकि हो यति चाहिँ टार्गेटेड हुन्छ, कन्सन्ट्रेटेड हुन्छ र एक कुरालाई उसले एकपटक मात्रै गर्न सक्छ। महिलामा यो क्वालिटी हुन्छ सानातिना कुराहरूलाई म्यानेज गर्न सक्ने, एकैपटक धेरै कुरालाई म्यानेज गर्न सक्ने, व्यवस्थित गर्न सक्ने। तर पुरुषका लागि यो जटिल कार्य हो। उसले हरेक दिन सोध्नुपर्छ, मेरो मोजा कहाँ छ, मेरो जुत्ता कहाँ छ, मेरो टाई कहाँ छ। मानव फ्रिजमा केही खोज्दैछ हो, आइसक्रिम खोज्दैछ, ढोका खोल्यो आइसक्रिमै देखिँदैन। श्रीमतीलाई सोध्छ आइसक्रिम खै, यहाँ त देखिँदैन त आइसक्रिम। श्रीमतीले भन्नुहुन्छ एकैछिन अगाडि मैले त्यहीँ राखेको, 10 मिनट अगाडि आइसक्रिम मैले फ्रिजमै राखेको छु। श्रीमानले यता हेर्छ त्यता हेर्छ, आइसक्रिम देख्दैन, भन्छ होइन होइन तिमी झुक्कियो होला, तिमीले आइसक्रिम कतै बाहिर राखेको हुनुपर्छ। श्रीमती आउनुहुन्छ, आइसक्रिम निकालेर त्यही फ्रिजबाट श्रीमानलाई दिनुहुन्छ। हो, पुरुषमा यो क्वालिटी एकदम कमजोर हुन्छ। ऊ सानातिना कुरामा अथवा चाहिँ फरक फरक कुरामा ऊ चाहिँ धेरै कुरामा केन्द्रित हुन गाह्रो हुन्छ। अब यसमा दुःख मनाउ गर्नु भएन हैन। यदि तपाईँ महिला हुनुहुन्छ हैन, कसैको श्रीमती हुनुहुन्छ भने तपाईलाई थाहा भयो कि श्रीमानहरू सबै यस्तै हुन्छन्, सबैको श्रीमान यस्तै हुन्छन् कि उनीहरूलाई कहाँ के कुरा राखेको छ थाहै हुँदैन, घरभित्रको कुरा त अझै थाहा हुँदैन। सो यो कुरा बुझ्यौँ भने पनि अब भोलिबाट यहाँले सायद रिसाउने हो, बाज्ने, तिनै कुरामा बाजाबाज हुन्छ नि त कहिलेकाहीँ त सानो सानो कुरामा हो, जहिले पनि मलाई सोध्नुपर्ने, आफ्नो कुरा आफूलाई थाहा हुँदैन तपाईँलाई, यस्तो खालको परिराखेको हुन्छ। सो यो कुरा बुझौँ र यसले हजुरलाई सजिलो बनाउनेछ। अनि अर्को कुरा के हो त भने महिलाहरू प्राय केही न केही कुरामा इन्गेज भइराख्ने स्वभाव हुन्छ इन जनरल, हैन त, साना साना कुराहरूमा गरिराख्ने हो। अनि उहाँहरूको गुनासो हुन्छ श्रीमानसँग, कहिल्यै सहयोग गर्ने होइन, कहिल्यै मलाई चाहिँ ख्याल गर्ने होइन, एक दिन त सहयोग गरिदिनुपर्छ नि। उहाँहरूलाई लाग्छ कि मैले धेरै काम गरिराखेको छु अनि श्रीमानले मलाई सहयोग गरिदियोस्। तर श्रीमानलाई लागिराखेको के हुन्छ त भने तिमीले यति काम किन गर्छौ, नचाहिने काम किन गर्छौ, आराम गर्न सक्दैनौ, चुप लागेर बस्न सक्दैनौ, शान्त बस्न सक्दैनौ एकपटक। यो फेरि श्रीमानको डायलग हुन्छ। र यो सबै इन जनरल सबै श्रीमान श्रीमतीहरूमा यस्तो भइराखेको हुन्छ। किन? यो क्वालिटी हो। महिलामा व्यवस्थापनको क्वालिटी हुन्छ, साना साना कुराको केयर गर्ने क्वालिटी हुन्छ, म्यानेजमेन्टको क्वालिटी हुन्छ र इन्भल्भमेन्टको क्वालिटी हुन्छ। सो त्यस कारणले महिलाहरू बढी इन्गेज रहन खोज्छन्, कुनै न कुनै काममा व्यस्त रहन खोज्छन्। जनरल है, इन जनरल सबैको कुरा होइन, सबै महिलाको कुरा होइन, 90% महिलाको कुरा हो। तर पुरुषलाई यो अलिकति बढी लागिराखेको हुन्छ। त्यसैले यो कुरा बुझ्यौँ भने पनि अलिकति सजिलो होला कि महिलाको क्वालिटी नै त्यही हो कि काम गरिराख्ने, केही न केहीमा अल्झिराख्ने हो र अरूलाई पनि त्यसैमा अल्झाउने। फेरि श्रीमानको काम हुन्छ कि के त भन्दाखेरि टार्गेटेड कुराहरूमा, चाहिने कुरामा, तिमी नचाहिने कुरा किन गरिराखेका छौ, यो नचाहिने कुरा हो त, चाहिने कुरामा ध्यान देऊ न, यस्तो खालको श्रीमानको के हुन्छ, बुझाइ हुन्छ।
अर्को महत्त्वपूर्ण पाटोमा म चर्चा गर्दैछु मनको प्रकृति। महिलामा राइट ब्रेन बढी के हुन्छ, एक्टिभ हुन्छ महिलामा, श्रीमतीमा। पुरुषमा लेफ्ट ब्रेन बढी एक्टिभेट हुन्छ, बढी एक्टिभ हुन्छ। त्यसैले महिलाहरू बढी भावनात्मक हुने गर्छन्, महिलाहरू बढी भावनात्मक हुने गर्छन्, इमोसनल बढी हुने गर्छन्। खुसी पनि एकैछिन हुन सक्छन्, दुखी पनि एकैछिनमा दुखी हुन सक्छन्। हो, इमोसनल फ्लक्चुएसन चाँडो चाँडो हुन्छ महिलाहरूमा, त्यो उनीहरूको स्वभावै त्यही हो। त्यसै कारणले उनीहरू केयरिङ पनि हुन्छन्, ख्याल गर्ने, श्रीमानको ख्याल गर्ने, बच्चा बच्चीको ख्याल गर्ने, प्रेमको भावना श्रीमतीमा बढी हुन्छ है। उनीहरूले त्यो भावनात्मक सम्बन्ध स्थापित गर्न चाहन्छन्। सो उनीहरू टिभी पनि हेर्न सक्छन्, सँगसँगै तपाईँसँग कुरा गर्न पनि चाहन्छन्। खाना खाइराखेका हुन्छन्, खाना खाँदा खाँदै पनि कुरा गर्ने बानी हुन्छ। यो बानी हो है, उनीहरूको मनको प्रकृतिले यो बनाएको हुन्छ भावनात्मक भएको कारणले। र उहाँहरू बढी चाहिँ भगवानमा विश्वास गर्ने, धार्मिकतामा बढी विश्वास गर्ने यो सम्भावना बढ्छ है। किनभने उहाँहरूका लागि श्रद्धा गर्नु हैन, कुनै पनि कुरालाई विश्वास गर्नु यो बढी चाहिँ सजिलो हुन्छ है। तर पुरुषहरूमा बढी तार्किकता हुन्छ, उहाँहरूको लेफ्ट ब्रेन बढी एक्टिभेट हुन्छ। लेफ्ट ब्रेन भनेको चाहिँ यो बायाँ मस्तिष्क, बायाँ मस्तिष्क बढी चाहिँ के हुन्छ, सक्रिय हुन्छ। त्यसको काम भनेको तर्क गर्ने, त्यसको काम भनेको सोच्ने, त्यसको काम भनेको समस्याको समाधान गर्ने, त्यसको काम भनेको गलत र सहीलाई छुट्याउने है, त्यसको काम भनेको एनालाइसिस गर्ने, म्यानेजमेन्ट गर्ने। सो यसो भएका कारणले उनीहरू जहिले पनि समस्याको समाधानमा केन्द्रित हुन्छन्। उनीहरूले कुनै पनि कुरालाई लजिकल्ली फिट छ कि छैन हेर्छन्, उनीहरूले कुनै पनि कुरालाई सही हो कि होइन भन्ने छुट्याउने बानी हुन्छ हैन। मनको संरचना फरक फरक छ पुरुषमा र महिलामा। यही कारणले महिला पुरुष बीचमा कहिलेकाहीँ त्यो असमझदारी पैदा हुन सक्छ है। भावनात्मक हुँदाखेरि अब चाँडै रिसाउने हुन्छन्, अनि त्यस पछाडि पुरुषलाई यो कुरा डिल गर्न गाह्रो हुन्छ हौ, कति रिसाएको होला, कति चाहिँ हैन आक्रोशित भएको होला। तर यो मानसिक के हो त, प्रवृत्ति हो, मन नै त्यस्तै हुन्छ महिलाको। उनीहरूले कुनै पनि कुरालाई हैन रेसनलाइज गर्ने क्षमता अलिकति कम हुन्छ। यो कुरा हामी दुवैले बुझ्यौँ भने सजिलो हुन्छ। र अर्को कुरा अब हैन श्रीमान श्रीमती बीचमा अरू पनि फ्याक्टरहरू हुन सक्छन्, जस्तै सामाजिक फ्याक्टरहरू हैन। हाम्रो यो सोसाइटी जो परिवेशमा हामी छौँ, यहाँ फरक एउटा संरचना छ, सामाजिक एउटा मूल्य मान्यताहरू छन्, महिलालाई गर्दै आइएको व्यवहारको कुराहरू छ। त्यस पछाडि हैन हामी पुरुष र महिला मात्रै, श्रीमान श्रीमती मात्रै बस्दैनौँ, साथमा हाम्रा चाहिँ अभिभावक पनि हुन्छन्, बामा पनि हुन्छन्, सासू ससुरा पनि हुन्छन्, उहाँहरूको सम्बन्ध, त्यसपछि चाहिँ श्रीमतीको चाहिँ हैन माइती पक्षको चाहिँ संस्कृति हैन परम्परा र यतापट्टिको चाहिँ पुरुषको चाहिँ घरपट्टिको हैन संस्कृति परम्परा सोच हैन प्यारेन्टहरूको सोच, यी विभिन्न कुराहरूले पनि फरक पर्छ। कहिलेकाहीँ आर्थिक पाटो पनि आइदिन्छ हैन, अर्थको कुरा पनि जोडिन्छ। यी विभिन्न कुराहरूले सम्बन्धलाई प्रभावित गरिरहेको हुन्छ। मैले सेयर गरेका यी कुराहरूले तपाईँ हाम्रो पारिवारिक सम्बन्धलाई सुमधुर बनाउन मद्दत गर्नेछ भन्ने मैले विश्वास लिएको छु। भिडियो मन पर्यो भने सेयर गरिदिनु होला, अरू कसैका लागि पनि यो लाभदायक हुन सक्छ, काम लाग्न सक्छ। हाम्रो यो युटुब च्यानलमा नयाँ हुनुहुन्छ भने यहाँले सब्सक्राइब गरिदिनु होला। आगामी दिनमा पनि हामी यस्तै खालका भिडियोहरू तयार गर्नेछौँ, जीवनका समस्याका समाधानहरू लिएर बार बार आउनेछौँ। हामीसँगै जोडिरहनुहोला। नमस्कार,